नमस्कार साथीहरू, हामीहरू आज म, मेरो श्रीमती र छोरी भएर बजार घुम्न गइरहेको छौँ।
बजार जाने कि काउ हेर्न जाने? खै आरोग्यको बारीमा के के रहेछ हेरौँ।
महेन्द्रनगरमा विभिन्न खानेकुराहरू टेस्ट गर्ने र एउटा मिक्सीको डब्बा बनाउने हाम्रो योजना रहेको छ।
काउलाई घाँस दिन्छौ?
मेरो छोरी घरबाट बाहिर जाँदाखेरि जहिले पनि गाईलाई घाँस खुवाउँछ।
गुड, कस्तो माया गरे कि।
गाई उसको फेभरेट नै हो, उसले काउ हेर्ने भनेर दिनको 10-12 पटक नै भन्छ होला।
अर्को काउलाई नदिने? अर्को काउ कता छ?
हाम्रो घरमा आफ्नै दुईवटा गाईहरू छन्।
ल जाउँ।
हामीहरू यो मेरो घरको ठ्याक्क पछाडिको सडक हो, यो एसियन डेभलपमेन्ट ब्याङ्कले लगानी गरेर बनाएको सडक हो।
ओहो, कता हो? त कति माथि
त्यही भएर निकै नै राम्रो छ।
नाचे कि भजन कीर्तनको साउन्ड सुनेर।
र मेरो छोरी कुनै पनि ठाउँबाट गीत सुन्ने बित्तिकै नाच्न थालिहाल्छ।
वा छोरी कता जाँदैछौ?
अहिले पनि उसले हात हल्लाएको, म्युजिकमा हात हल्लाएको यहाँहरूले देख्न सक्नुहुन्छ।
यो
हाम्रो घरको नजिकै एउटा ज्येष्ठ नागरिक कक्ष छ।
कति राम्रो छ यता जाने बाटो है। वा
त्यसमा वडा कार्यालयले ज्येष्ठ नागरिकलाई भेला गर्ने अनि योग व्यायामहरू गर्ने, भजन कीर्तन गर्ने व्यवस्था मिलाएको छ। यो निकै राम्रो पहल पनि हो र यसले गर्दा अलिक समुदायलाई जोड्ने, ज्येष्ठ नागरिकको सहयोग गर्ने कुरा पनि गर्छ।
बफेलो आरोग्यले के
मेरो छोरीले पहिलोपटक भैँसी देखेर दङ्ग परेकी थिइन्।
अब बजारतिर
र अहिले हामी अटो चढेर बजार गइरहेछौँ।
दुपट्टा
मेरो घरबाट 3-4 मिनटको दूरीमा बजार छ र तपाईँले दाहिनेपट्टि जङ्गल देख्न सक्नुहुन्छ, यसलाई सालगारी भन्छ।
ल म लाउँछु दुपट्टा। मेरो हो, ल्याउ न त, मेरो हो भन्छ नि नलाउने।
र मेरो घरबाट बजारसम्म नै यो जङ्गल यस्तै देखिन्छ र दुवै जङ्गलको साइडतिर हिँड्नुको लागि, व्यायाम गर्नको लागि केही बाटोहरू पनि छ, व्यायाम गर्ने सामग्रीहरू पनि छ।
आहा
र हामीहरू परिवार भएर बजार गइरहेछ। यहाँ अटोको भाडा 20 रुपियाँ छ।
साना आइ आरोग्य
बजारसम्म पुग्न हामीलाई 20 रुपियाँ तिर्नुपर्छ प्रत्येक व्यक्ति। र मेरो छोरीलाई चाहिँ अचेल एक्लै आफै बस्ने, काखमा नबस्ने भन्छ। ऊ अलिक स्वतन्त्र हुन थालेको छ अहिले, जुन मैले एकदम राम्रो तरिकाले लिइ पनि रहेको छु। उसले आफ्नो खानाहरू आफै खान खोज्ने, आफ्नो लुगाहरू आफै लाउन खोज्ने, त्यसै गरेर अटोमा बस्दाखेरि पनि आफै बस्न खोज्ने
कुन्चो कसरी बसेको बाबाकोमा टाँसेर?
गर्छ। र यसलाई निकै सानो उमेरमा निकै परिपक्व भएको जस्तो पनि महसुस गर्छ। हामी बजारमा पहिला पहिला शिवशक्ति रेस्टुरेन्टमा गयौँ।
के खान्छौ छोरी?
यहाँले थुप्रो ठाउँको सेकुवाहरू खानुभयो होला, but you should try this होइन।
बाबासँग बस्छ अरे।
यो हाम्रो बजारकै सबभन्दा राम्रो सेकुवा पाउने ठाउँ हो।
के खान्छौ? मोमो?
मरमसलाहरू पनि निकै चुज गरेर राखेको हुन्छ यसमा।
ओके। मासु? अरू मासु?
अरू महेन्द्रनगरको धेरै सेकुवा पाउने ठाउँहरूमा ओभर रेटेड लाग्छ मलाई, तर Shivshakti is one of the best for sekuwa.
मोमो।
हामीहरू सेकुवा कुर्दै गर्दाखेरि छोरी र मैले अलिकति रमाइलो पनि गऱ्यौँ। छोरीले जसमा साथ दियो, उसले सेकुवा ल्याउनु दाइ भनेर बोलाइरहेको थियो र हामीहरू सबै भएर सेकुवा कुरिरहेको थियौँ। र सेकुवाभन्दा अगाडि मोमो आइपुग्यो। मैले मोमो टेस्ट गर्दाखेरि मोमो पनि निकै राम्रो थियो, तर sekuwa still sekuwa is better, a lot better.
मासु खाने रे,
र हाम्रो सेकुवा आइसकेपछि मैले टेस्ट गरेँ र पहिलाभन्दा पनि क्वालिटी उहाँहरूले इम्प्रुभ गर्नु भएको रहेछ। विशेष गरेर त्यो अलि त्यसलाई म्यारिनेट गर्दाखेरि यो खडा मसलाहरू बढी प्रयोग गरेको र जिरा र उसको जिरा धनियाँको पेस्ट पनि त्यो खुरदुरो गरेको पेस्ट पनि प्रयोग गरेर निकै स्वादिष्ट थियो।
आरोग्य खाने अरे, आफै खाने अरे।
म छोरीलाई सेकुवा दिन गर्दाखेरि पहिला उसले मानेन, म आफै खान्छु भने, तर तातो भएको भएर पछि मैले अलि भनिसकेपछि उसले माने। हामीले सेकुवा खाइसकेर मोमो खाइसकेपछि हामीहरू 2 नम्बर गल्ली गइरहेको छौँ।
के भन्दैछ छोरी सुन्नु, कता जाने रे?
2 नम्बर गल्लीमा जाम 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 मिक्सीको मेसिन बनाउने पसल छ।
ए झुला जाने हो? कसरी खेल्छ झुला देखा।
त्यहाँ मिक्सीले काम गरिरहेको थिएन, त्यहाँ मिक्सीको मेसिन मिक्सर बनाउने हाम्रो योजना रहेको थियो र हामीहरू सबैजना 2 नम्बर गल्लीमा गइरहेको छौँ। महेन्द्रनगर सडकहरू तपाईँले हेर्नुभयो भने निकै सफा छ। र अहिले राम्रो कुरा के भएको छ भनेपछि सडकको दुवै किनारमा टेक्टाइलहरू बिछाएको छ र यसले अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा आवत जावत गर्ने हिसाबमा विकास गरेको छ।
हाई गर दादालाई। कता बसेको हो बाटोमा? होइन जाम बाबा जाम।
यो पर्फेक्ट त भन्न सकिनँ, तर यो निकै राम्रो पहल मलाई लाग्छ। पहिला पहिला त्यो हिँड्ने बाटोहरूमा अवरोधहरू पनि हुन्थ्यो, अहिले अवरोधहरू कम छन्, पुरै हटिसकेको छैन। साथै सडकको एउटा किनारमा साइकल हिँड्नेलाई पनि व्यवस्था गरेको छ। अब त्यहाँबाट हामीहरू मिक्सी बनाइसकेपछि म छोरीलाई बोक्दै पानीपुरी खाने ठाउँतिर गइरहेको छौँ।
बेबीहरू साथीहरू एउटा किनिदिनु न त।
मेरो वाइफले बजार जाँदाखेरि चाहिँ पानीपुरी खानुपर्छ भनेको थियो।
आज अब गइहाल्ने, गर्मी छ आज। ल जानु त, समात्नु, छोरीले समात्नु।
हामी पानीपुरी कुर्दै गर्दा छोरीले आइसक्रिम खाने जिद्दी गर्यो। खासै धेरै आइसक्रिम दिँदैनौँ हामीहरूले, गुलियो बच्चाहरूले चाहिँ
कफी चिसै होइन।
12-14 महिनासम्म त हामीले दिँदै दिएनौँ र कहिलेकाहीँ उसले यो एकपटक आइसक्रिम खाएपछि अहिले आइसक्रिम खुवाऊ खुवाऊ भन्छ, त हामी दिँदैनौँ।
ल कस्तो छ छोरी? खाऊ, कस्तो छ भन ल, पहिला खाऊ न।
आज धेरै दिनपछि चाहिँ उसले आइसक्रिम खान पाएको भएर ऊ एकदमै खुसी देखिन्छ।
खुसी भयो खुसीको उसको लिमिट छैन। खाऊ खाऊ खाऊ, गरम
र आइसक्रिम उसले पहिला त चिसो भएको भएर होला उसले जिब्रोमा लाउन त्यति सहज मानेन, तर लगाइसकेपछि चाहिँ उसले आइसक्रिम खायो र धेरै आइसक्रिम छोरीभन्दा पनि त्यो आइसक्रिमको बाँकी उसको मामुले चाहिँ खायो।
खाऊ जानु। मिठो छ।
र यो चाहिँ महेन्द्रनगरको फेमस पानीपुरी, निकै क्रन्ची टाइपको स्वाद छ यसको। र पानीपुरी खाइसकेपछि छोरीले झुला खेल्न चाहिँ मेरो छोरीले निकै राम्रो लाग्छ। फेरि हामी झुला खेल्ने ठाउँतिर गइरहेको छौँ र उसको मामुले चाहिँ तानेर आइसक्रिम खाइदिँदैछ। यसरी धेरै खाइदियो भने छोरीले चाहिँ कम खान्छ भनेर त्यस्तो गरेको हो। र यो पार्क हो, बच्चाहरूलाई खेल्नको लागि पार्क छ यहाँभित्र, सानो, धेरै इक्विपमेन्टहरू छैन, तर मेरो छोरीलाई फेरि झुला भनेपछि रुचाउँछ उसले। अनि उसले झुला देख्ने बित्तिकै दौडिँदै आफै गइहाल्यो। र त्यहाँ पहिला केही बच्चाहरू खेलिरहेको थिए, एकछिन हामीहरू कुर्यो र एकछिन कुरिसकेपछि छोरीले पनि झुलामा दिदीसँग बस्यो। पछि दिदी गइसकेपछि एक्लै झुला खेल्यो। मैले केही बेर झुलाहरू खेलाएँ। त्यसपछि उसको मामुलाई पनि झुला खेल्न मन भएछ। अब छोरीको त मामु पऱ्यो, केही त गुण सर्ने भयो मामुमा पनि, अनि उसले पनि झुला खेल्यो। खेलिसकेपछि हामीहरूले केही समय पार्कमा बितायौँ, झुला खेल्दै झुला खेल्दै अरू एउटा घुम्नेवाला त्यो राखेको पनि थियो, त्यो पनि छोरीले इन्जोय गर्यौँ।
छोरी हाँस।
र यो चाहिँ जुन बसेर घुमाउने वाला हो, यसमा छोरीलाई एकछिन राखेर मैले घुमाएँ र घुमाइसकेपछि त्यहाँबाट हामीहरू फेरि घर फर्किनको लागि निस्क्यौँ। अब हाम्रो अर्को डेस्टिनेसन चाहिँ लस्सी खाने थियो। महेन्द्रनगरको लस्सी अरू ठाउँभन्दा अलिक डिफ्रेन्ट हुन्छ, अलिक बाक्लो खालको हुन्छ र यसमा गार्निस पनि निकै राम्रो गरिन्छ, मिठाई राख्ने अन्त नरिवल राख्ने अनि एउटा स्वादिलो गुलियो खालको एउटा कुरा हुन्छ। हामी अब 5 नम्बर गल्लीमा गइरहेछौँ। 5 नम्बर गल्लीमा पाठक डेरी भन्ने ठाउँ छ र बाटोमा हामी जाँदै गर्दा यो बिरालो जुन चाहिँ अलिकति विदेशी बिरालो टाइपको थियो, त्यो हामीले देख्यौँ र त्यसलाई पनि हामीले क्याप्चर गऱ्यौँ हाम्रो भिडियोमा प्रयोग गर्नको लागि। अब हामी चाहिँ पाठक डेरीनिर आइपुगिसकेका छौँ। पाठक डेरीमा हामीले एक ग्लास लस्सी मात्र खान्छौँ र पाठक डेरीभित्र पस्दै गर्दाखेरि त्यहाँ अलिकति भिड थियो। पछि भित्र गइसकेपछि हाम्रो छोरीले ब्यालुनहरू देखेर निकै इन्जोय गर्यो र ब्यालुन दियो भन्यो। अब अर्काको पसलको ब्यालुनहरू हामीले दिने कुरो भएन, तर एकछिनपछि वाइफले पसलेलाई रिक्वेस्ट गरेर ब्यालुन ल्याएर आइन् र छोरी ब्यालुन पाइसकेपछि दङ्ग भयो र संयोगले होला बेलुनको रङ र उसले लगाएको लुगाको रङ पनि एउटै पर्यो।
हजुर, के हो छोरी?
बेलुनसँग चाहिँ धेरै तरिकाले खेल्नु, मेरो टाउकोमा पनि बेला बेला बेलुन ल्याउने, हान्ने, रमाइलो गर्ने गरिरहेको थियौँ।
लस्सी। ल तिमीले खाएर रिभ्यू दियो, कस्तो रहेछ लस्सी?
र त्यसपछि केही समयपछि हाम्रो लस्सी आयो। लस्सी ग्लासभरि नै थियो।
एउटा अर्को चम्चा पनि दिनुहोस् न।
छोरीले फेरि म आफै खाने भनेर लस्सी खान खोज्यो र मैले पहिला छोरीले टेस्ट गराएँ।
ल हजुरले पनि खाएर भन्नु रिभ्यू।
छोरीलाई लस्सीको स्वाद मन पर्यो र लस्सी साँच्चै नै मिठो थियो। हामीहरूले लस्सी इन्जोय गऱ्यौँ, छोरीले पनि लस्सी इन्जोय गर्यो, उसले आफैले नै खायो र लस्सी खाइसकेपछि मेरो प्रतिक्रिया दिएँ र त्यसपछि हामीहरू अटो चढेर फेरि घरतिर लाग्ने भयो।
मिठो। कम्प्लिट भयो हाम्रो, फर्किने बेला भयो अब।
छोरी स्वभावले नै आफै एक्लै बस्ने भन्यो। त्यसपछि हामीले उसलाई अगाडि एक्लै बसायौँ, तर अटोमा अलिकति रिस्क हुने भएको भएर मैले छोरीको खुट्टा चाहिँ समातेर बसेँ। छोरीले सामान पनि मलाई देऊ भनेर, अब त्यो हाम्रो कपी गरेर होला ठुलो मान्छे जस्तो गर्न खोज्छ। र हामीहरू 4-5 मिनट यात्रा गरिसकेपछि हाम्रो घर नजिकै आइपुग्यौँ।
बजारबाट हाम्रो घरसम्मको भाडा 20 रुपियाँ हुन्छ एक जनाको।
अहिले नगर, अहिले नगर, अहिले नगर।
र 20 रुपियाँमा हामीहरू 4-5 मिनटमा घर आइपुग्छौँ। र हाम्रो घरको बाटो अघि पनि भने मैले निकै सुन्दर छ। मेरो घरको पछाडितिर पिच भइसकेको छ, अगाडिपट्टि चाहिँ पिच भएको छैन। र हामीहरू आजको रमाइलो यात्रा सकाएर घर आइपुग्यौँ। र यतिखेर आकाशलाई निहालेर हेर्दाखेरि आकाशमा जुन लागेको थियो, सानो राम्रो जुन लागेको थियो। र
हेर्नु आफै ओर्ले कि आरोग्य ओर्ले कि भिडियो।
यही जुनसँग नै हाम्रो यात्राहरू आजको यात्रा समापन भयो।
लुक here.
तपाईँहरूले यति बेरसम्म चाहिँ हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Good night.